नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। नेपालकै कान्छो राष्ट्रिय निकुञ्ज मुगु स्थित छायानाथको चार किल्ला निर्धारण। हिमालको शिरदेखि 843 किलोमिटर क्षेत्रफल रहने वन तथा वातावरण मन्त्रालयको भनाई। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विगतको तुलनामा बजेट कार्यान्वयन झन कमजोर, करिब 15% मात्रै राजस्व संकलन भएको महालेखा नियन्त्रकको कार्यालयको भनाई। नेपाल विद्युत प्राधिकरण विद्युत खरिद बिक्री सम्झौता अझै नखुल्ने पक्षमा सम्झौताको अभावमा अर्बौंको लगानी डुब्ने अवस्थामा पुर्याएको ऊर्जा उत्पादकहरूको गुनासो। र क्यालेन्डरमा नभई ग्राउन्डमा फुटबलको माग गर्दै सरकारवालाहरूद्वारा एन्फा मुख्यालयमा धरना। नेपाली फुटबलमा केही वर्षदेखि अव्यवस्था, आर्थिक अपारदर्शिता र गैर जवाबदेहिता मौलाएको आरोप।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। नेपालको कान्छो राष्ट्रिय निकुञ्जका रूपमा मुगु स्थित छायानाथ राष्ट्रिय निकुञ्जको चार किल्ला निर्धारण गरिएको छ। सरकारले चार किल्ला निर्धारण गर्दै छायानाथ राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। वन तथा वातावरण मन्त्रालयका मुगु जिल्लाका रहेको यो निकुञ्जको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ। निकुञ्जको पूर्वमा कान्जिरोवा हिमालको शिरदेखि चीनको सीमासम्म रहेको छ। त्यस्तै पश्चिमदेखि दाभसल्ला डाँडादेखि छिमीमारू डाँडा हुँदै नेपाल चीन सीमासम्म तोकिएको छ। उत्तरमा नेपाल चीन सीमानामा पर्ने कार्ती हिमालको शिरदेखि पूर्वतिर चाँदी हुँदै पालचुनहुन र हिमाल हुँदै मुगु र डोल्पा जिल्लाको सीमानासम्म तय गरिएको छ भने दक्षिणमा दाभलसल्ला डाँडादेखि दक्षिण हुम्ला र मुगु जिल्लाको सिमानामा कान्जिरुवा हिमालको शिरसम्मको भूभाग समेटिएको छ। निकुञ्जको मध्यवर्ती क्षेत्र भने 177 वर्ग किलोमिटरमा फैलिएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गत वर्षको तुलनामा कमजोर देखिएको छ। सुस्त सरकारी कार्यशैली र पछिल्ला दिनका आन्दोलनको प्रभाव चालु बजेटमा परेको देखिएको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार असोज 25 गतेसम्म सरकारले करिब 15% मात्रै राजस्व संकलन गरेको छ। गत वर्ष यो अवधिमा राजस्व संकलन करिब 17% रहेको थियो। त्यस्तै बजेट खर्च पनि कमजोर देखिएको छ। असोज 15 गतेसम्म सरकारको बजेट खर्च 17.2% मात्रै पुगेको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा बजेट खर्च करिब 18% रहेको थियो। अहिले अर्थमन्त्री रहनुभएका रामेश्वर खनालले यसअघि उच्चस्तरीय आर्थिक सुधार आयोगका अध्यक्षको जिम्मेवारी वहन गरिसक्नु भएको छ। उहाँले यसअघिको सरकारलाई सरकारी प्रणालीमा रहेका समस्याहरू सुधारका लागि प्रतिवेदन बुझाउनु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले आगामी फागुन 21 गते तोकिएको निर्वाचन गराएरै छोड्ने दृढता व्यक्त गर्नुभएको छ। आइतबार नेपाल पत्रकार महासंघका पदाधिकारीहरूसँगको कुराकानीमा सरकार स्पष्ट रहेको बताउनुभयो। 6 महिनाको म्यान्डेट सहित बनेको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको क्षेत्रमा देखिने गरी काम गर्ने उहाँको दावी छ।
हाम्रो चाहिँ सचिवज्यूलाई यो कुरा म आए लगत्तैको हप्तामा चाहिँ यो कुरा राखेको पनि छु र कसरी हामीले अब सामाजिक सुरक्षाको दायरामा त्यो कोषको दायराभित्र पत्रकारलाई, सञ्चारकर्मीलाई त्यति मात्र होइन, मैले त के भनेको छु भने सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो। किनभने सञ्चय कोष, अरू अरू पेन्सनको सुविधा अरू अरू चाहिँ सरकारी कर्मचारीहरूको छ भने करारको कर्मचारीको त केही छैन। हामीले त अब यहाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिमा आउँदा पत्रकारकै कुरा गर्नु पर्यो, तर त्यो मात्र नभएर मैले त के भनेको छु भने करारका सरकारी कर्मचारीहरूलाई ल्याउनुपर्छ अब, र त्यो दिशामा चाहिँ मन्त्रालयले एकचोटि अब वर्कआउट गर्छ। मैले सचिवजीसँग यहाँ अगाडि नै, योभन्दा 2 हप्ता अगाडि नै यो विषयमा कुरा पनि गरेको छु। अब कसरी व्यवहारिक रूपमा सकिन्छ त, यसको व्यवहारिक पाटो पनि हेर्दै कम्तीमा सुरुवात गरेर अगाडि बढियो र एउटा फाउन्डेसन, एउटा बेसलाइन बनाइयो भने अगाडि बढ्न सकिन्छ।
मन्त्री खरेलले जेनजी आन्दोलनको क्रममा तोडफोड, आगजनी र लुटपाटमा संलग्नमाथि सरकारले कारवाही गर्ने दृढता समेत व्यक्त गर्नुभयो। भेटका अवसरमा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले जेनजी आन्दोलनको क्रममा संचार संस्था तथा पत्रकारहरूले भोग्नु परेको पीड़ाबारे मन्त्री खरेलको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाल विद्युत प्राधिकरणले अझै विद्युत खरिद बिक्री सम्झौता अगाडि बढाउन अनिच्छा देखाएको छ। प्राधिकरणले पीपीए नगर्दा आयोजनाहरूमा गरिएको अर्बौंको लगानी डुब्न लागेको ऊर्जा उत्पादकहरूको गुनासो रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनेश सिलवालले तत्कालीन पीपीए खोल्ने सम्भावना नरहेको बताएको छ। उहाँले हाल 1800 देखि 2000 मेगावाटको माग रहेको 12,000 मेगावाटको पीपीए भइसकेको बताउनु भएको छ। उहाँले माग धान्न सक्ने अवस्थाको पीपीएहरू भइसकेका कारण तत्काल जरुरी नरहेको उहाँको भनाइ छ।
माग अहिले हामीसँग इन्स्टल क्यापासिटी करिब 4000 मेगावाट छ र हाम्रो यसपालि माग चाहिँ 2400 2500 मेगावाटभन्दा बढी गएको छैन यो वर्षमा। र आजको दिनमा भन्यो भने हाम्रो माग तपाईँको 1800 2000 मेगावाट छ। 4000 मेगावाट बनिसक्यो, 12,000 मेगावाटको करिब त्यो बनेको शुद्ध गर्दा 12,000 मेगावाटको पिपिए भइसकेका छन्। भन्दाखेरि हामीलाई पुग्ने, हामीलाई अहिलेको चाहिँ माग धान्न सक्ने अवस्थाको चाहिँ पिपिएहरू भइसकेका छन्, ओके। तर त्यति भन्दैमा हामी ऊर्जा क्षेत्रको विकासलाई अवरुद्ध पार्न चाहँदैनौँ हामी।
कार्यकारी निर्देशक सिलवालले प्राधिकरणलाई बजार विस्तारको लागि र विशेष गरी निर्यातको लागि नेपाल सरकारको सहयोग आवश्यक रहेको बताउनुभयो। ट्रान्समिसन लाइनहरूको संख्या बढ्ने हो भने प्राधिकरणलाई थप पीपीए गर्न सहज हुने उहाँको तर्क छ।
अब यो चाहिँ यस्तो छ, मार्केट अलिकति अप एन्ड डाउन भइराखेको हुन्छ है। जस्तो अहिले हामीले 4000 भने पनि 4000 त आइरहेको छैन, तपाईँको विभिन्न कारणले आइरहेको हुँदैन। कोही मेसिनहरू चाहिँ मर्मतमा गइरहेको हुन्छ, कुनै प्लान्ट जस्तो अस्ति माई खोलाले, अब माई खोलामा तपाईँको करिब 150 मेगावाट जति आउट भयो। अहिले कुन चाहिँ प्लान्ट बन्द भइरहेको छ भन्दाखेरि त्यो 10-15% जस्तो चाहिँ बत्तीहरू उत्पादन भइरहेको हुँदैन थ्रु आउट the year, कुनै न कुनै समस्याहरू त्यहाँ आइराखेकै हुन्छ। भन्दाखेरि हामीलाई अलिकति बत्तीहरू चाहिँ रिजर्भमा राख्नै पर्छ है। अनि त्यस सँगसँगै अनि अर्को हामीले हेर्नुपर्ने के हो त, हामीले बत्ती निर्यात गर्नलाई हामीसँग लाइन कति छ त भन्दाखेरि अब हामी मलाई लाग्छ 1200-1300 मेगावाटभन्दा अहिले चाहिँ एज अफ now हामीले चाहिँ एक्सपोर्ट गर्न सक्ने लाइनहरू हामीसँग छैनन् अहिले, होइन।
उहाँले प्राधिकरणको पीपीए नै नगर्ने आशय नभए पनि सबै पक्ष हेरेर आवश्यकता अनुसार गर्दै जाने बताउनुभयो। उहाँले अब कम्तीमा लाइसेन्स दिने निकाय र बत्ती किन्ने निकायबीच अन्तर्सम्बन्ध हुनुपर्ने जिकिर गर्नुभयो।
अनि भारत सरकारसँग हामीले चाहिँ थप आयोजनाहरूको लागि हामीले चाहिँ उत्पादन भएको विद्युत निर्यात गर्न अनुमति दिनुहोस् भनेर मागिराखेका छौँ। भन्दाखेरि हामीले प्रयासहरू गरिराखेका छौँ। भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब हामीले सपोज अहिले हामीले पिपिए खोल्थ्यौँ, एउटा चाहिँ नराम्रो स्थितिको परिकल्पना पनि गरौँ, पिपिए सर र खोल्ने सबैको गर्थ्यौँ, सबै मान्छे लगानी गर्छन्, आयोजना बन्छ। पछि कुनै कारणवश प्राधिकरणले चाहिँ स्वदेशमा खपत गर्न सकेनौँ अथवा हामीले कुनै कारणवश बाहिर निर्यात गर्न सकेनौँ भने हामी मात्र डुब्दैनौँ नि, निजी क्षेत्र पनि डुब्छ, होइन। त्यसकारण यसलाई चाहिँ अलिकति चाहिँ सबै दृष्टिकोणबाट विश्लेषण गरेर गर्नुपर्छ। पिपिए चाहिँ ऊर्जा क्षेत्रलाई ठप्पै बनाउने, पिपिए नै नगर्ने भन्ने आशय प्राधिकरणको होइन, पिपिए गर्ने हो।
उहाँले विद्युत उत्पादनको लाइसेन्स हचुवाको भरमा नदिने स्पष्ट गर्नुभयो। प्राधिकरणले उत्पादित बिजुली किन्ने वा नकिन्ने निर्क्यौल गरेर मात्रै लाइसेन्स दिने निकायले विद्युत उत्पादनको अनुमति पत्र दिने भने कसैलाई समस्या नपर्ने उहाँको भनाइ छ। जेनजी आन्दोलनका कारण क्षति भएका भौतिक संरचनाको हालसम्म 23 अर्ब 22 करोड 78 लाख बराबरको बीमा दावी गरिएको छ। नेपाल बीमा प्राधिकरणको पछिल्लो विवरण अनुसार निजी बीमा कम्पनीले 1 अर्ब 58 करोड 56 लाख बराबरको भुक्तानी गरिसकेका छन्। हालसम्म 3079 बीमा दावीको आवेदन परेको प्राधिकरणले जनाएको छ। कुल दावी मध्ये सम्पत्ति बीमा 653, मोटर बीमा 2000 रहेको छ।
परिवहन बीमा 12 र अन्य बीमा 38 रहेका छन्। त्यसैगरी कोशी प्रदेशमा 396, मधेसमा 355, बागमतीमा 1669, गण्डकीमा 2012, लुम्बिनीमा 247, कर्णालीमा 22 र सुदूरपश्चिम प्रदेशमा 179 बीमा दावीको आवेदन परेको छ। नेपालीहरूको दोस्रो ठूलो पर्व अर्थात् फूलहरूको पर्व तिहार नजिकै गएको छ। तिहारमा मखमली, सयपत्री, गोदावरी फूलको माला अधिक प्रयोग हुने गर्दछ। भक्तपुरको सूर्य विनायक नगरपालिका वार्ड नम्बर 7 गुन्डुका अधिकांश किसान यतिबेला मखमलीको फूल टिपेर माला उन्नमा व्यस्त देखिन्छन्। तिहारमा मखमली फूलको मालाको अधिक प्रयोग र माग हुने गरेको छ, तर माग अनुसार फूल उत्पादन किसानले भने उचित मूल्य पाउन सकेका छैनन्। किसान सहदेव बस्नेतले परिश्रम अनुसारको मूल्य नपाएको गुनासो गर्नुभयो। पछिल्लो 3-4 वर्षदेखि मालाको मूल्य क्रमशः ओह्रालो लागेको उहाँले बताउनुभयो। उहाँका अनुसार 10 वर्ष अगाडि मालाको मूल्य प्रति गोटा 33 रुपैयाँ थियो, तर हाल प्रति गोटा 18 रुपैयाँदेखि 23 रुपैयाँसम्म मात्रै भएको बस्नेतले बताउनुभयो।
बजारमा चाहिँ माग छ, तर अब पहिलाको जस्तो चाहिँ उचित मूल्य पाएको छैन अहिले किसानहरूले। 3-4 वर्ष भयो मालाको भाउ क्रमशः घट्दै गइरहेको छ। मालाको अहिले अब कोहीले 18मा नि उठाएका छन्, हामीले चाहिँ हिजो मात्रै अब मेरो चाहिँ 23मा दिए हिजो, अरूहरूको चाहिँ 22मा उठायो, अरूले 20मा उठाइरहेका छन्। यहाँ बिचका मान्छेले बिगारे।
किसान गंगा थापाको गुनासो पनि बस्नेतको जस्तै छ। उहाँले दुःख गरेर अनुसार मालाको मूल्य पाउन नसकेको बताउनुभयो। 20 वर्षदेखि मखमलीको खेती गर्दै आउनुभएका उहाँले मालामा खासै नाफा कमाउन नसकेको बताउनुभयो। उहाँले मालाको मूल्य निर्धारण गर्न सरकारसँग माग पनि गर्नुभयो। सरकारले दशैंमा खसी बोकाको भाव निर्धारण गरे जस्तै तिहारमा मालाको भाव पनि निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले यसका किसानले माग अनुसार फूलको उत्पादन गरेको पनि दावी गर्नुभयो।
बिउमा त अलिकति अब समस्या जस्तो हुन्छ बिउमा चाहिँ। अब गर्दा भन्दा अब किराले काट्ने, अब पानी धेरै भएन भने नउम्रिने, पानी बढी भयो कुहिने, यस्तो त हुन्छ। माला त अब भाउ चाहिँ त्यति छैन, दुःख गरे अनुसारको मालाको भाउ छैन। अब भनौँ न, अब वैशाख जेठदेखिको मालामा दुःख गरे हुन्छ फुलमा, लास्टमा आएर माला बेच्ने बेलामा मालाको भाउ चाहिँ त्यति राम्रो छैन। धेरै वर्ष भइसक्यो भाउ मालाको एउटै जस्तो छ। सरकारले पनि दसैँमा जस्तै खसी बोकाको भाउ तोकेको छ, तिहारमा पनि मालाको भाउ त्यसरी नै तोक्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ है हामीलाई चाहिँ। किसान हो, हामीले दुःख गरेको फल चाहिँ पाउन सकेको छैन, त्यही दुःख लाग्छ।
माला लिनको लागि व्यापारीहरू घरमै आउने गरेका छन्। उहाँले यस वर्ष 1200 वटा माला बेचिसकेको जानकारी दिनुभएको छ। उहाँले गत साल 2000 माला बेच्नु भएको थियो। राधा थापा र अनिता बस्नेतले मालाको निश्चित मूल्य निर्धारण गर्नुपर्ने जोड दिनुभयो। मालाको निर्धारित मूल्य दर नहुँदा बिचौलियाहरूलाई मात्रै फाइदा भएको उहाँको गुनासो छ।
बिउमा त समस्या छैन, यो रोपेर चाहिँ पानी धेरै परेर फुल सबै ढल्ने ऊ मात्रै समस्या मात्रै छ। पहिला हेरिकन यसपालि माग छ, अब घरमै आएर लैसक्यो, आफूले लिन सके।
फाइदा त अब धेरै त फाइदा छैन। अब बिचबिचमा त्यही पनि व्यापारी आएर बिचबिचमा मान्छेहरूले के समाइदिन्छन्, त्यसपछि घरै पछि आउन पाउँदैनन्। बिचबिचमा खाएको भएर धेरै फाइदा चाहिँ हुँदैन, बिचकै मान्छेले खाइदिन्छन्।
बिचकै मान्छेले फाइदा खाइदिन्छन्। फिक्स रेट भएन, फिक्स रेट भएन हामीसँग।
अब हामीलाई चाहिँ अलिकति बढाएर
सामान भए अनुसारको भाउ भएन।
सामान भए अनुसारको हाम्रो के भाउ भएन हामीलाई।
भाउ भएन।
फूल उत्पादक किसानले सरकारले बजार अनुगमन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार 50 अर्ब निक्षेप खिच्दैछ। नेपाल राष्ट्र बैंकका अनुसार अधिक तरलता कायमै रहेपछि निक्षेप संकलन उपकरण र बोलक बोल मार्फत तरलता कम गर्न निक्षेप खिच्न लागि हो। ब्याजदर अनलाइन बोलक बोलको माध्यमबाट निर्धारण हुनेछ। आइतबार बोलक बोल हुने निक्षेप संकलन उपकरणको सावा तथा ब्याज 2052 82 कार्तिक 2 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम 5 करोड रुपैयाँ भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म हुनेछ। अहिले कुल निक्षेप 73 खर्ब भन्दा बढी पुगेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले करारमा रहेका सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा न्यूनतम पारिश्रमिक निर्धारित समितिको कार्यालयमा अनुगमनका क्रममा उहाँले करारमा रहेका सरकारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनका लागि तत्काल गृह कार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री खरेलले अन्य सरकारी कर्मचारीले पेन्सन लगायतका सुविधा समेत पाउने भएकाले करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन आवश्यक रहेको तर्क समेत गर्नुभयो।
यो सरकार विशेष परिस्थितिमा आएको हो। यो सरकार विशेष परिस्थितिमा आएको हो। विशेष परिस्थितिमा आएको भएर यसको स्पष्ट म्यान्डेटहरू छन्। स्पष्ट म्यान्डेट तिनवटा कुराको म दोहोऱ्याएर भन्न चाहन्छु। चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो। यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। र मैले फेरि यो पटक पटक भनेको छु, यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि। हामीसँग त कतिवटा काण्ड छन्, त्यो यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तीमा महसुस हुने गरेर कामहरू अगाडि बढाउने हो।
मन्त्री खरेलले सामाजिक सुरक्षा कोषको दायरामा अनौपचारिक क्षेत्रलाई समेट्ने कामलाई सरकारले जोड दिएको पनि बताउनुभयो। नेकपा एमालेको सचिवालय बैठक आइतबार पनि गुन्डुमा जारी छ। बैठक आइतबार नै टुङ्ग्याउने तयारी भएको छ। सचिवालय बैठकले महाधिवेशनको मिति तोक्ने उपमहासचिव प्रदीप ग्यावालीले बताउनुभयो। एमाले सचिवालय बैठक शुक्रबारदेखि सुरु भएको थियो। 18 सदस्यीय सचिवालय आइतबार बाँकी 9 जनाले साधारण व्यक्ति गर्ने र जारी रहेका पनि उपमहासचिव ग्यावालीले जानकारी दिनुभएको छ। जेनजी आन्दोलनपछिको बदलिदो राजनीतिक घटनाक्रममा एमालेमा उठिरहेको तीन खाले बहसको सचिवालय बैठकले निरूपण गर्ने बताएको छ। एमालेमा यतिखेर ओलीकै नेतृत्व कि हस्तान्तरण वा पुस्तान्तरण भन्ने तीन खाले बहस चर्किएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेवी संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी दिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी युवा आन्दोलनमा भएका अप्रिय घटनामा मेयर बालेन्द्र र संयोजक सुदनको संलग्नता रहेको आरोप लगाउँदै नेवी संघले जिल्ला प्रहरी परिसर काठमाडौँ र ललितपुरमा उजुरी दिएको हो। उजुरीमा विद्यार्थीहरूलाई आन्दोलनमा आउन उक्साएको, आगजनी र तोडफोड गरेर राष्ट्रिय सम्पदामा क्षति पुर्याएको र सरकारी तथा निजी सम्पत्ति लुटपाट गराएको आरोप लगाएको छ। नेवी संघ केन्द्रीय सदस्यहरू मनिषजङ थापा, अशोक सिंह विष्ट, विजय शाह सहितले 24 घण्टाभित्र उजुरी गैर मेयर बालेन्द्र सुदनलाई पक्राउ गरी अनुसन्धानको माग गरेका छन्। माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जेनजी आन्दोलन अघि प्रचण्डको निवासबाट 2 ट्रकमा 2 करोड रुपैयाँ लगेको भन्ने दावी प्रमाणित गर्न चुनौती दिएको छ। भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलन अघि प्रचण्डको निवासबाट 2 ट्रकमा 2 करोड रुपैयाँ निकालिएको दावी सहितको भिडियो सामाजिक सञ्जालनमा भइरहेको थियो। प्रचण्डको सचिवालयमा तर्फबाट गोविन्द आचार्यले जारी गरेको विज्ञप्तिमा सम्बन्धित सञ्चार माध्यमलाई जेनजी आन्दोलन पूर्व 2 ट्रकमा 2 करोड रुपैयाँ लगिएको प्रमाण पेश गर्न चुनौती दिएको छ। जेनजी नेपालले नेपाल वायु सेवा निगममा भएको अनियमितता छानबिन गर्न माग गरिएको छ। जेनजी समूहले आइतबार नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई माग गरेको छ। समूहका अन्तरिम वार्ता समिति सह संयोजक अर्जुन शाहीले निगमका भ्रष्टाचार तथा घोटालाहरूको छानबिन गरी पारदर्शी र जनहितमा सेवा प्रवाहको लागि आवश्यक कदम चाल्न ज्ञापन पत्र बुझाएको छ।
मागपत्र बुझ्दै निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले 2046 सालपछि निगममा चरम राजनीतिक हस्तक्षेप भएको स्वीकार गर्नुभएको छ। उहाँले जहाज खरिदमा मात्रै नभएर बिक्रीमा पनि अनियमितता हुने गरेको पाइएको छ। निगमले दुर्गममा हवाई रुट थप्नुपर्ने, विद्यार्थी असहाय तथा गरिबलाई 50% छुट दिनुपर्ने उनीहरूको माग रहेको छ। नेपाली फुटबलमा केही वर्ष यता देखिएको अव्यवस्था, लीग स्तरगत आर्थिक अपारदर्शिता र नेतृत्वको गैर जवाबदेहिता विरुद्ध फुटबलका सरकारवालाहरूले धरना दिएका छन्। सरकारवालाहरूले आइतबार एन्फा मुख्यालयमा एक घण्टा धरना दिएका हुन्। धरनाकारीहरूले फुटबल क्यालेन्डरमा होइन ग्राउन्डमा चाहिएको लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। एन्फा भित्रको नेतृत्व विवाद र आर्थिक पारदर्शिताको मुद्दाले नेपाली फुटबललाई लामो समयदेखि गाँजेको छ। हालै धुलीखेलमा सम्पन्न साधारण सभामा अध्यक्ष पंकज विक्रम नेङवाङमाथि क्लबहरूले आर्थिक अनियमितताको आरोप लगाएका छन्। 2082मा फुटबल गतिविधिका लागि 1 अर्ब 56 करोड रुपैयाँ खर्च भएको एन्फाको दावी छ। तर यो रकमको विस्तृत हिसाब सार्वजनिक नहुँदा केही युवा क्लबहरूले असन्तुष्टि जनाएका छन्। यसबाहेक खेलाडीहरूको तलब र सुविधाको विषयमा पनि विवाद छ। ओमानमा जारी आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा सुपर सिक्सका खेलहरू आइतबारदेखि सुरु भएका छन्। नेपालले आइतबार पहिलो खेलमा चिरपरिचित प्रतिद्वन्द्वी युएईसँग खेलिरहेको छ। टस जितेर नेपालले पहिलो ब्याटिङ गरिरहेको छ। समूह चरणमा युएईले कतार र मलेसियालाई हराएर अपराजित रहेको थियो भने नेपालले कुवैत र जापानलाई हराएर अपराजित रहेको थियो। नेपालले आइतबार युएईलाई पराजित गर्न सकेमा बलियो सुरुवात हुनेछ। युएई र नेपाल दुवै पछिल्लो समय राम्रो लयमा छन् र टेस्ट राष्ट्रलाई हराइसकेका छन्। त्यसका कारण दुई टोली बीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। नेपाल र युएई बीच हालसम्म टी20मा 10 पटक भिडन्त भइसकेको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। नेपालकै कान्छो राष्ट्रिय निकुन्ज मुगु स्थित छायानाथको चार किल्ला निर्धारण। हिमालको शिरदेखि 843 वर्ग किलोमिटर क्षेत्रफल रहने वन तथा वातावरण मन्त्रालयको भनाई। चालु आर्थिक वर्षको पहिलो दिन 3 महिनामा विगतको तुलनामा बजेट कार्यान्वयन झन कमजोर, करिब 15% मात्रै राजस्व संकलन भएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क। नेपाल विद्युत प्राधिकरण विद्युत खरिद बिक्री सम्झौता अझै नखुल्ने पक्षमा सम्झौताको अभावमा अर्बौंको लगानी डुब्ने अवस्थामा पुगेको ऊर्जा उत्पादकहरूको गुनासो। र क्यालेन्डरमा नभई ग्राउन्डमा फुटबलको माग गर्दै सरकारवालाहरूद्वारा एन्फा मुख्यालयमा धरना। नेपाली फुटबलमा केही वर्षदेखि अव्यवस्था, आर्थिक अपारदर्शिता र गैर जिम्मेवारी जवाबदेहिता मौलाएको आरोप। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।